दिलबहादुरको
दिलबहादुरको म बुइ हौँ, बुइ हौँ।
बुइ हुनुहुन्छ?
मैले विदेश जानलाई इसो गरे बाबु त बरु जस्तो भेनी रुनी झुनी गरिन् बिहा गरिन् गए हुन्थ्यो भन्ने बेला म त आइकिन गर्ने कोही म त गइजान्छु भन्यो है। हो त नगर बाबु, तेरो आमाबाउ लाता लाती जस्तो छन्, अनि तैँले सबै यहाँ गरिस् भने पो तँलाई हुने हो, तैँले बिहा पनि गर्ने अनि सबै हुन्छ।
हजुर। अँ, उम्,
तेरो बाजे त्यस्ता छन्, तेरो आमाबाउ त्यस्ता छन्, बोल्न नसक्ने।
बिचरा।
त्यहाँबाट अब जान यस्तो भयो। त्यहाँबाट म त
कति कति पैसा लागेको थियो जाने बेला?
जाने बेला 4,60,000 रुपियाँ लागेको छ हजुर, लाग्यो।
हे भगवान्। त्यो 4 लाख मध्ये 4,000सम्म पनि घर पठाउनु भएको छैन होला उसो भए।
न पैसा त पठाले, दुई फेर पठाइदिनु त।
कति पठाउनु भयो?
एक फेर कति 68,000 पठाएको थियो अहिले भरि।
अँ, अच्छा। ए गर्नुभएको छ तपाईँहरू जस्तै दुःखमा परेकाहरूलाई कतै कसैले केही सहयोग गर्न चाहनुभयो भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब
अब धर्मै लाग्ला भन्ने चाहन्छौँ हामीले, के चाहन्छौँ र मेरो छोरा यस्तै भयो अनि अब सहयोग गरिदियो भने मान्छेलाई अब आमा जस्तै बाउ जस्तै मान्ने कुरा भयो हामीलाई।
हजुर।
अनि अब मेरो छोरालाई बचाइदिनुहुन्छ भने त हामी त हाम्रो आमा जस्तै बाउ जस्तै मान्छौँ।
यस्तो भोगेर दिलबहादुर त भन्यो, यो हुँ रुइयो, हुँ माथि रुइयो स्कुलमा, स्कुल मेरो घर नजिकै छ।
हजुर।
हो त यस्तो मैले देखेँ अनि यस्तो भोगरे भन्न मैले भन्ने बेला यो रुइगयो। हो त रुने बेला नरु बाबु, तेरो दाजुको दशा दुश्मन त्यस्तो भइया हो, कसैले पार्या होइन, आफै पर्या हो, के गर्छौ र?
हजुर। हजुर।
आमाबाउले सुने भने कहाँसम्म होला, उसले त गरमला खामला अनि संसारसम्म हुना, संसार देख्ने देखालो हुना, अनि अलिक देख्ने
सहयोग गर्नुहुन्छ कि भन्ने ठुलो आशा छ।
हामीले पनि गर्ने, यहाँ पनि सहयोग गर्ने हो
सहयोग गर्नु होला सबैले।
हामीले पनि।
तपाईँ के पर्नुहुन्छ दिलबहादुरको?
बुइ दिलबहादुरको म बुइ हौँ, बुइ हौँ।
बुइ हुनुहुन्छ?
मैले विदेश जानलाई इसो गरे बाबु त बरु जस्तो भेनी रुनी झुनी गरिन् बिहा गरिन् गए हुन्थ्यो भन्ने बेला म त आइकिन गर्ने कोही म त गइजान्छु भन्यो है। हो त नगर बाबु, तेरो आमाबाउ लाता लाती जस्तो छन्, अनि तैँले सबै यहाँ गरिस् भने पो तँलाई हुने हो, तैँले बिहा पनि गर्ने अनि सबै हुन्छ।
हजुर। अँ, उम्,
तेरो बाजे त्यस्ता छन्, तेरो आमाबाउ त्यस्ता छन्, बोल्न नसक्ने। त गइकन तैँले उहाँ गइकन तैँले विदेश पठाइदिए पैसा यहाँ काम लान सक्यो भने त भयो, काम लान सकेन भने के गर्छस् तैँले भने म 3 वर्षको आइजान्छु बुइ, म बिहा गर्ने गरिन आउँछु जस्तो रे फेरि म आन्छु 3 वर्षभित्र भन्यो है। भन्ने बेला नामुरी हात खुट्टा जोगाउनु भाइ नाति। अनि हाम्रो घर गइआएको थियो भोलि जस्ता विदेश जान्छस् त भनेर आज जस्तो म बुइ हुन भेट गर्न आयौँ भन्यो। हट जान त जा बाबु, हात खुट्टा नामरी जोगाउनु, घर सम्झिन काज कमाइ गर्नु, अनि यहाँको जस्तो हुन्न, उहाँ त छुट्टै हुन्छ, विदेशको ठाउँ त भयो। अनि मेरो भडे टारेल कहाँसम्म भयो, अनि उतै जिउै पर धनै पर भयो भन्दा त्यस्तो हुन्न, त्यस्तो भाग्यको खेल हो बुइ, भाग्यको खेल हो, त्यस्तो ऊ जस्तो टारेल जस्तो मलाई हुन्न के हो भनेको छु बुइ भन्यो। हुन्न त भनिस् बाबु, भोलि पर्सि फेरि के हुने हो कस्तो हुने हो, समार गरिन काम गर्नु, जिउलाई थोरै काम मैले ढङ्ग गरिन काम गर्नु बाबु भन भने गर्छु बुइ, मैले सबै काम गर्छु।
अँ,
यति बुइहरूको सबैको लागि आशिक वाक्यको लागि म यहाँ आएँ भन्यो। हामीले दिए आशिक वाक्य लाग्ला भने झन् नाति त्यस्तो गरे भयो। अनि मैले कस्तो गरी भने मैले नातिलाई नजा भन्नु भने नि त म आशिक वाक्य माग्न आएँ बुइ म त भन्यो, आइकन बिहा गर्छु बुइ म भन्यो। अनि कोही काम पर्ने बेला तम्रो छोरो बुवा, तपाईँको छोरो बुवाले नि हेर्नन्, तपाईँले नि हेर्नु होला बुइ उठाइ अनि भन्यो हट हुन्छ अनि जा भने त्यस्तो गरिन् गएन। अहिले 3 महिनाभित्रमा यस्तो कुरा सुन्यो बाबु, अनि 3 महिनाभित्रमा यस्तो गरी पनि भयो गऱ्यो अनि भन्ने बेला नातिको 21 वर्ष उमेरमा यो हुन्छ भनेपछि जिन्दगीभरिको खतम भयो।
अब कसरी?
अनि जिन्दगीभरि कसरी गिरस्ती गरी खाने हो। अनि यिनी छोरो बुहारी हुन्छ त छोरो बुहारी काग्छन् जस्तो फेरि खाला बस्ला, आमाबाउको जिउ पछाडि त्यसलाई कसो गरी त्यसको जिन्दगानी ढकल्ने हो त्यसले।
हजुर।
हो त्यो भइकन एकदम मन रोएको रोइ छ, के गर्ने अब। नजिक पनि भिडघाट एकदम खुनै खुन लालै खुनै खुन भया, एगाई पाना एगाई खुट्टा भयाको ढलेको खुनै खुन देख्ने बेला हाम्रो त एकदम बेहोस हुन लाग्थ्यौँ। एकदम खुन खुन बग्या छ, पाना एगाई बसाले छन्, खुट्टा एगाई छ, मान्छे एगाई ढल्या छ। यस्तो अर्को मान्छे छुट्टै मान्छे समातेको थियो, खुट्टा यस्तो समातेको थियो।
हजुर।
अरे यस्तो भोगरे भनिन् मैले यसलाई, नानी यस्तो भोगरे दिलबहादुर त भन्यो, यो हुँ रुइयो, हुँ माथि रुइयो स्कुलमा, स्कुल मेरो घर नजिकै छ।
हजुर।
त यस्तो मैले देखेँ अनि यस्तो भोगरे भन्न मैले भन्ने बेला यो रुइगयो। हो त रुने बेला नरु बाबु, तेरो दाजुको दशा दुश्मन पनि त्यस्तै भइया हो, कसैले पार्या होइन, आफै पर्या हो, के गर्छौ र?
हजुर। हजुर। हजुर।
आमाबाउले सुन्यो भने कहाँसम्म होला, उसले त गरमला खामला अनि संसारसम्म हुना, संसार देख्ने देखालो हुना, अनि अलिक देख्ने जस्तो सुन्ने जस्तो हुना, यो घरलाई अनि ती भन्थ्यो। म त अरू किन हाल्ने हो, हामी दुई भाइ छौँ, दुई भाइले हामीले घरको खाना मात्रै गराइने के काम भयो?
हजुर।
अलिक टिन अलि अग्लो कि डमारको छिउटीमा यस्तो घर छ, बन्नु रा लाग्ने बेला रा लाग्यो भने के गर्ने? यो गर्न भनेको छु मैले बोही, अनि यस्तो गर्न भनिन मैले आँटेको छु। मलाई कोही बुढी बाजेहरूले आमा बाउहरूले नजाउ न भन्नुहोस्, मलाई आमा बाउले नजाउ न भन्नुहोस्, मलाई सकेसम्म जा गरिन आ भन्नुहोस्, मलाई हेउजात दिनुहोस्, हेउजात बढाइदिनुहोस् भन्यो।
हजुर।
हो त जा बाबु, सबै हेउजात गरिन आएस् भनिन हामीले त्यत्रो आशिक बाँकी दिइकन पठायौँ बाबु, आशिक बाँकी दिनु पठायौँ हामीले दियो आशिक त्यो लाग्यो, त्यसलाई लागेन। अनि
यो यस्तै लेखेको रहेछ।
त्यस्तै हाम्रो नातिले त्यस्तै लेखेको रहेछ।
अब हजुर।
अनि के गर्ने
नरुनु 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 बोही नरुनु।
नर बाबा
हो त हामीले त अनि हाम्रो नाति विदेश गइरहेछ भने हामी त कस्तो ठन्डा मन गरेका थियौँ, गइरहेछ कति खुसी थियौँ हामी।
हजुर, कति खुसी हुनुहुन्थ्यो होला, अब राम्रा दिन आए भन्ने भएको थियो होला।
राम्रा दिन आए, हाम्रो नाति गयो विदेश गयो, अनि सबैले राम्रो होला भने त झन् यस्तो झन् हामीलाई पनि मर्ने बेलासम्म सन्तापै भयो। उसले पनि जिन्दगानीसम्म त्यस्तो अर्थ हुनु पर्यो।
हजुर।
त्यो पनि यहाँ त मर्नु बोला न, म त साह्रै छोरा बुहारी हुँदै जाउँ भन्छन्, कस्तो भइहाल्यो छोरा बुहारीले भनिन्। म आए पनि थिइनँ, अझै पर्तारूहरू आउनु भ्याएको छ अरे भन्ने बेला आएँ म।
नर
हजुर।
नर
हजुर, दिलबहादुरको दिदी हो। त्योसँग अन्तिमपल्ट कहिले कुरा भएको?
रुया
भर्खर भयो।
अघि भएको थियो।
नर भने
के भन्दै हुनुहुन्थ्यो दिलबहादुरले फोनमा?
त्यो पनि रोयो, म यस्तो गरे भए दिदी मैले गरी खान कहाँ सकौँला भन्न भन्यो।
ऐ नर भने
नर के नर पनि
हजुर, के भन्नु? म यस्तो यस्तो भएँ, मेरो एउटा खुट्टा चुडियो, अब के गरेर गरी खाने होला दिदी भनेर भन्नु।
नर म चिच्चे क्या नर नर
नर
कसरी थाहा पाउनुभयो यो घटना घटेको त?
मैले नानीको बुवासित कुरो गर्न लागेको थिएँ त्यतिखेर मेसिनमा सानाको खुट्टा लगिदिनु लगाउन भन्ने बेला
भनेको क्या
सँगै छन्।
सँगै सँगै साला बिहान
ज्यादा लाइसको पराएको नर
त्यो नानीको बुवाले पनि फोन राखिहाल्नु भयो, पछि भनिदिनु भएन, पछि भन्यो,
पराएको
हात बङ्गल नगर भने
पछि फेसबुकमा हेरेँ खुट्टा एकै छ, मान्छे एकै छ हो।
भनेपछि नर पराएको जाऊ जाऊ जाऊ
पराइ नर
कसरी गोर्खाला
नर।
नर न
अनि विदेश
कस्तो सपना देखिन गयो त कस्तो भयो होइन।
ज्यानै गएपछि कस्तो हुन, ज्यान त अर्का छ।
के भन्नुहुन्थ्यो दिलबहादुरले विदेश जाने बेला तपाईँको भाइले के भनेर जानुभएको थियो?
म कमाइकन आन्छु दिदी, धेरै कमान्छु।
आइज
कम्तीमा भयो भने टिनको बनाउँछु भन्ने त्यो सपना बोकेर दिलबहादुर मलेसिया पुग्नु भएको थियो होला।
हजुर इच्छा
पैसा धन हुन्थ्यो भने अझै राम्रो ठाउँ पुग्नुहुन्थ्यो होला, किन खाडीमा जानुपर्ने अवस्था आउँथ्यो र होइन?
हो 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 आँट्या
दिनरात दुःख गर्दा गर्दै आज यो जुन घटना घटेको छ, मलाई एकदमै पोल्यो होइन। म यहीँ दाङमै थिएँ, म यहीँ दाङमा हुँदा हुँदै पनि त्यो ठाउँसम्म पुगिनँ भने मलाई पाप लाग्न सक्छ।
हजुर
मैले गर्दा तपाईँहरूलाई केही सहज होला भन्ने हिसाबले म आएको छु होइन।
हजुर हो
अझ मैले के सुनेँ भने दिलबहादुरको उपचारमा पैसाको अभावले गर्दा राम्रोसँग उपचार हुन सकेको छैन भन्ने कुरा पनि सुनेँ होइन। बिचरा कति नै कमाथे होलान् र होइन,
हो अब भर्खर गया हो सर, भर्खर।
भर्खर गएको।
होइन 3 महिना त
3 महिना भयो, पुरा 3 महिना भयो, 4 महिना लाग्छ भर्खर लाग्यो।
4 महिना भयो गया, घरबाट गया भएर काम भरि गरेको छैन, 4 महिना भएको छैन, 3 महिना पुरा भयो।
बिचरा
त्यहाँबाट अझ जान साथ यस्तो भयो। त्यहाँबाट म त
कति कति पैसा लागेको थियो जाने बेला?
जाने बेला 4,60,000 रुपियाँ लागेको छ हजुर, लाग्यो।
ए भगवान्, त्यो 4 लाख मध्ये 4000सम्म पनि घर पठाउनु भएको छैन होला जस्तै भयो।
नै पैसा त पठाले, दुई फेर पठाइदिएँ त।
कति पठाउनु
एक फेरा कति 68,000 पठाएको थियो, अहिले भरे
भयो? अच्छा अच्छा। ए अब त्यो अब ऋण त तिरेर भ्याइयो छैन हो?
89 नै कहाँ होला कति 89,000 कति 89,000 पठायो अहिले भर्खर त्यो पैसा पनि पठाएन।
कति छ ऋण? ए
अब यो केरातीको झोला थिएनन्, फेरि झोला सोला लिइदिउँला भनिन आमा त्यो आफ्नो बैना गएको थिएँ, त्यहाँबाट झन् झट्टै मेसिन परेछ छोरो, त्यहाँबाट त्यही बर्बाद भयो। के को
दर्शकवृन्द, तपाईँहरूले त्यो देखिरहेको त्यो तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल पनि छ। दिलबहादुर बाठा मगर भाइ जो उहाँको छोरा हुनुहुन्छ,
हजुर मेरो छोरा हो अब।
यो एउटा विकट ठाउँ रोल्पाबाट यहाँ आउन, रोल्पाको यो एउटा विकट ठाउँ दाङबाट पनि हामी यहाँ आउनलाई कम्तीमा 2-2.5 घन्टा लागिसक्यो होइन।
हजुर लाग्छ होला।
अब यस्तो ठाउँमा बस्ने उहाँहरू थोरै भए पनि आर्थिक अवस्था उकास्न सकिएला, केटाकेटीहरूलाई आमा बुवालाई मिठो मसिनो खुवाउन सकिएला।
हजुर
यो हेर्नुहोस् त, यो झुपडी घर, यो झुपडी घरलाई टिनको छानो हाल्न सकिएला भन्ने एउटा सानो सामान्य सपना देखेर विदेश गएका थिए बिचरा दिलबहादुर।
हजुर
अहिले सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ, दिलबहादुरको काम गर्ने क्रममा मेसिनले हुनसक्छ होइन, खुट्टा नै काटेर खुट्टा एकातिर मान्छेको ज्यान एकातिर भएको छ।
हजुर हजुर मान्छे
त्यो दर्दनाक त्यो अवस्था साँच्चै नै एकदम कहाली लाग्दो छ। त्यो हामीले सम्झ्यौँ भने पनि हाम्रो शरीरको एउटा नङ काट्ने बेला थोरै चिस्स कतै छोयो भने पनि कति दुख्छ होइन।
हजुर
बिचरा दिलबहादुरको त खुट्टै काटिएको छ। निकै नै दर्दनाक त्यो दृश्य देखिसकेपछि हामी सबैको मन रोएको छ यति बेला। केही तपाईँहरूलाई होला मैले यो भिडियो राखिसकेपछि उपचार केही नभए पनि दिलबहादुरको उपचारमा थोरै भए पनि कतैबाट सहयोग आइदियो भने राम्रो होला, हजुर राम्रो होला भनेर म आएको हो।
हजुर सर, हजुर त्यही आशा हो, हजुर हजुर त्यही आशा हो हजुर।